थियो, घटाउँदा घटाउँदा अहिले अब दुईटामा आयो। अनि त्यो दुइटै मिनिस्ट्री केही छैन, त्यहाँ एउटा अर्को रक्षाको त केही छैन, सबै छैन, कामै हुँदैन खास। अनि मलाई आनन्द, बहुत आनन्द। ए उहाँलाई त्यो।
मोदी र राजाको भेटघाट भएको भनेर तस्बिर सामाजिक सञ्जालमा चाहिँ तपाईँको जताततै छरपष्ट आउनु।
अँ।
भारत अहिले नेपालमा राजसंस्थाको पक्षमा छ। अब नारायणीति सफा गर्ने बेला भयो जस्तो लाग्छ मलाई। सिरपाई सफा गर्ने बेला भयो। अब राजाले देशको नेतृत्व गर्ने समय आयो। अब बेला आयो भन्ने ढङ्गको छ। जसरी राजा ज्ञानेन्द्रले बेला आयो भन्थ्यो नि पटक पटक, पूर्व राष्ट्रपतिको मुखबाट पनि बेला आयो भन्ने ढङ्गको हिजो सन्देश आयो। छोरीको बिहामा राष्ट्रपतिले राजा बोलाउने, नातिको व्रतबन्धमा राजाले राष्ट्रपति बोलाउने।
अँ। अँ।
हेर्नुहोस् है, सबैभन्दा टकराव थियो भने ओली सरकार त 27 घन्टा टिक्यो, सुशीला कार्कीको सरकार 7 घन्टा टिक्दैन हो, 7 घन्टा।
उम्,
हेर्नुहोस्, यिनीहरू पनि हातमा दही जमाएर बसेका छैन, भित्रभित्र यिनीहरूले पनि पुरै चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई निर्देशनसहित ओलीले त भनिसक्यो नि अस्ति, हाम्रो नेतृत्वलाई यो सरकारले छुने त्यो दुष्प्रयास गर्यो भने देश टप्पाउनुपर्छ भने नि।
उम्, अँ।
हेर्नुहोस्, वडा वडाबाट हेर्नुहोस्, सुदन गुरुङले भनिसके म संविधानविद हो, म तपाईँहरूलाई चाहिँ कानुनी हिसाबले सहयोग गर्छु भनेर आएको मान्छेले गृहमन्त्री पड्काइदियो।
उम्,
यही रहेछ नि त कुरो त। ओम प्रकाश अर्याल त म संविधानविद हो, वरिष्ठ अधिवक्ता हो, तपाईँहरूलाई सहयोग गर्छु म कानुनी पाटोमा भनेर आएको, ठ्याक्कै बजाइदिए गृहमन्त्री। हेर्नुहोस्, अब अहिले गृहमन्त्रीकै राजीनामा जेनजीको पहिलो एजेन्डा छ, गृहमन्त्रीले काम गर्न सकेन भन्ने छ।
अँ।
अस्ति पुटिनलाई एयरपोर्टबाट भारतमै बनेको फर्चुनर गाडीमा चढाएर लग्यो। तपाईँलाई थाहा छ, थाहा छैन? भारतमै बनेको। हेर्नुहोस्, त्यसको माउ कम्पनी अन्त होला, तर त्यो फर्चुनर गाडी जुन भारतमै बनाएको थियो र त्यो बुलेट प्रुफ पनि थिएन, त्यसले के सङ्केत गर्यो भन्दा भारतले के सङ्केत गरेको भने भारत संसारकै सुरक्षित मुलुक छ, पुटिनलाई समेत हामीले नन बुलेट प्रुफ फर्चुनर गाडीमा चढाएर चाहिँ तपाईँको चाहिँ अनि मोदी समेत चढेर चाहिँ त्यो किसिमले चाहिँ भ्रमण सफल बनायौँ।
उम्, उम्,
त्यो दुईवटा शक्तिको थियो नि, अनि यो दुईवटा शक्तिको ट्युनिङ मिलेको छ।
अँ।
बालुवाटार जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, तर शीतल निवासबाट 100 मिटरको दूरीमा भएको निर्मल निवास एक ढुङ्गा पनि लागेन, एक ढुङ्गा पनि लागेन। नेताहरूदेखि राष्ट्रपति समेत भागेर आएको परिस्थिति भयो, राजा निर्मल निवासभित्रै बसे। हेर्नुहोस्, र सिंहदरबार र बालुवाटार संसद भवनको बिचमा रहेको नारायणी दरबारलाई कसैले पनि छोएन। हेर्नुहोस्, भन्दा जेनजीले पनि एउटा शक्ति चाहिँ बचाएर राखेको रहेछ। राजाको गोप्य रूपमा भारत भ्रमण भइरहेको छ र उनले भारतका पनि अति विशिष्ट तहका व्यक्तित्वहरूसँग भेटघाट गर्नुभएको छ।
उम्,
मोदीले समेत मानेका नेता मोहन भागवतसँग राजाको भेटघाट र उनीलाई मोहन भागवतले रातो कार्पेट ओछ्याएर गरेको स्वागत। कतै न कतै अब यो मुलुकमा राजा अपरिहार्य छ भन्ने सङ्केत गर्छ। विद्यादेवी भण्डारीले राजालाई फेरि स्पेस दिनु, हेर्नुहोस् है, यहाँ टुवे भएको छ के।
अँ। उम्, उम्, अँ।
उति बेला राजाले राष्ट्रपतिलाई स्पेस दिएर निमन्त्रणा गर्नु, अहिले राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजाको स्पेस चाहिँ नेपालको चाहिँ तपाईँको अस्तित्वको निमित्त, सार्वभौमताको निमित्त चाहिँ अपरिहार्य छ भन्ने ढङ्गले अन्तर्वार्ता दिनु, प्रचण्ड अत्तालिएको अवस्थामा पुग्नु, हेर्नुहोस् खबरदार भनेर चाहिँ उनले सबैतिर निर्वाचनको मिति सार्ने कुरा भयो भने देश दुर्घटनामा जान्छदेखि लिएर नयाँ पुराना सबै शक्तिमाथि उनले चाहिँ कटाक्ष गर्नु, आक्रोश व्यक्त गर्नु।
उम्, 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 अँ।
हर्क साम्पाङ र बालेन शाह भनेको गणतन्त्रमा फुलेका फुलहरू हुन् भनेका थिए। हेर्नुहोस्, हिजो प्रचण्ड कुन ठाउँमा पुगे भन्दा हर्क बालेन भनेका गणतन्त्रका फुलहरू भनेको काँडा भएर निस्के भन्ने ठाउँमा प्रचण्ड पुग्नु।
उम्, ओहो।
उनको अनुहार हेर्नुहोस् पहिला, उनको अनुहार हामीले सजिलै पढ्न सक्छौँ। प्रचण्ड कति अतालिएका छन्, कति डराइरहेका छन्।
अँ।
नेपालको राजनीतिमा अब ठुलै बुमऱ्याङ र अहिले नै भूकम्पको स्थिति त भइसक्यो। श्रीमती बोकेर भाग्नुपर्ने स्थिति आयो।
उम्,
हेर्नुहोस् है, सहयात्रीलाई छोडेर 5जना अरू मन्त्रीलाई ती बालुवाटारमा छोडेर र उनी के भन्दैछन् भन्दा 5 मिनट ढिलो भएको मारिन सक्थे भनेका छन्, तर सहयात्री छोडेर गएका छन्।
उम्,
परिस्थिति यो छ। बङ्गलादेशबाट खालि त्यो मनसुन मात्रै आउने होइन, बङ्गलादेशबाट आन्दोलनको आँधीबेहरी पनि आउँछ। कतै कतै पनि दाग नलागेको निष्कलङ्क स्वच्छ छविको पात्र, जसले जेनजी आन्दोलनको मर्म र भावना पनि बुझ्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मसिनो गरी अध्ययन गरेर सम्बन्धमा सुधार ल्याउन सक्छ, राजनीतिक दललाई पनि मिलाउन सक्छ र तोकेको मितिमा निर्वाचन पनि गराउन सक्छ। यी सबै कुरा गर्न सक्ने र जेनजीको पनि कल्याण हुने, जनताको पनि कल्याण हुने, देशको पनि कल्याण हुने त्यो साझा पात्र को हो भन्दा अहिले जेनजीहरू पनि त्यो साझा पात्र भनेको कल्याण श्रेष्ठ नै हो भन्ने ठाउँमा पुगे। हेर्नुहोस्, अहिले चोक चोकमा, चिया पसलमा, बजारमा, 77 जिल्लाका कुना काप्चामा यो सङ्कटको घडीबाट मुलुकलाई कसैले ट्र्याकमा ल्याउन सक्छ र छोटो समयमा यो तरलताबाट चाहिँ मुलुकलाई चाहिँ स्थिरतातिर ल्याउन सक्छ भने त्यो पात्र कल्याण श्रेष्ठ नै हो भन्ने ठाउँमा अहिले आम नागरिक पनि पुगेका छन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले अब जेनजीहरू पनि आन्दोलनमा औपचारिक रूपमा उनीहरूले घोषणा गरिसकेको परिस्थिति छ। अर्कोतर्फ राजनीतिक दलहरू पनि एक खालको मुठभेड हुने हो कि क्या हो, किनभनेदेखि नेकपा एमाले पुरानै नेतृत्वलाई अनुमोदन गरेको परिस्थिति, यो तमाम परिस्थितिबीच एमालेकै हिजोको नेत्री, देशको कमान्ड सम्हालिसक्नु भएको राष्ट्रपति, त्यो पनि दुई कार्यकाल भइसक्नु भएको व्यक्तित्व विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँले दिनुभएको एउटा अभिव्यक्ति कि देश अस्थिर भइरहेमा पार्टीहरूले कमान्ड गर्न सकेनन् भने कसै न कसैले त गर्नै पर्छ, नेपालको विभिन्न शक्ति केन्द्रमध्ये पूर्व राज संस्था पनि त एउटा हो भनेर उहाँले राजातर्फ गर्नुभएको सङ्केत। यस्तो बेलामा जति बेला राजा भारत भ्रमणमा हुने, भारतीय प्रधानमन्त्रीसँग भेटघाटका कुराहरू पनि गाईगुई यहाँ चलिराख्ने, यो तमाम घटनाक्रमले के सङ्केत दिँदैछ?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक राजाको पक्षमा खुलेरै प्रशंसासहित राज संस्था यो मुलुकको निमित्त अपरिहार्य रहेछ भन्ने त्यो सङ्केतका साथ, ग्रिन सिग्नलका साथ जो अभिव्यक्ति हिजो टेलिभिजन अन्तर्वार्तामा दिनुभएको छ, त्यो टेलिभिजन अन्तर्वार्ताको अंशले के पुष्टि गर्छ भन्दा पहिलो कुरो त नेपालमा दलहरू अब नेतृत्व गर्नको निम्ति असफल भए, मुलुक अस्थिरतातिर गयो, मुलुक अस्थिरतातिर गइसके पछाडि विदेशी हस्तक्षेप हुन सक्छ, त्यो हस्तक्षेप रोक्नको निमित्त एउटा निर्विकल्प शक्ति भनेको हिजोदेखि यो मुलुक जोडेको, बचाएर राखेको, देशको सार्वभौमसत्ता जोडेको, बचाएको त्यो एउटा बाँकी शक्ति छ, त्यो शक्ति भनेको राज संस्था हो भनेर खुलेरै राजा ज्ञानेन्द्रको प्रशंसा गर्नुभएको छ। अब यो प्रशंसा खालि उनले भन्नको लागि मात्र होइन, यति नै बेला के भएको छ भन्दा राजाको भारत भ्रमण छ, राजाको गोप्य रूपमा भारत भ्रमण भइरहेको छ र उनले भारतका पनि अति विशिष्ट तहका व्यक्तित्वहरूसँग भेटघाट गर्नुभएको छ, संवाद गर्नुभएको छ। त्यसमा मोदीले समेत मानेका नेता मोहन भागवतसँग राजाको भेटघाट र उनीलाई मोहन भागवतले रातो कार्पेट ओछ्याएर गरेको स्वागत, यो चान्चुने छैन। त्यस कारणले गर्दा यसलाई संयोग मात्रै हो भन्न सकिने अवस्था छैन। किन भन्दा यहाँ बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भएको छ। अब यो परिस्थितिमा पूर्व राष्ट्रपतिको राजाको विषयमा खुलेर प्रशंसासहित निकासको बाटो यो हुन सक्छ भनेर अभिव्यक्ति आउनु, यति नै बेला मुलुक एउटा अनिर्णयको बन्दीको परिस्थितिमा हुनु, जेनजीको विद्रोह पछाडि बनेको सरकार पनि कामयाबी नहुनु, अब यी सबै कुरा जो तारतम्य चाहिँ अहिले मिल्दै आएको छ, यसले चाहिँ कतै न कतै अब यो मुलुकमा राजा अपरिहार्य छ भन्ने सङ्केत गर्छ। अब यसलाई थप पुष्टि गर्ने आधार के छ भन्दा कि उति बेला राजाको नाति हृदयेन्द्रको व्रतबन्धमा सोल्टी होटलमा तत्कालीन अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँलाई राम्रै स्वागत गरियो, रातो कार्पेट ओछ्याएर स्वागत गरियो, भलाकुसारी पनि भयो। अरू दलका नेताहरूलाई कुनै पनि त्यस्तो स्पेस दिएन। हेर्नुहोस्, जबकि तपाईँ मान्नुहोस् राजालाई हटाएर राजाको ठाउँमा आएको राष्ट्रपतिलाई राजाले त्यो सम्मान गर्नुभएको छ त्यति बेला। अनि अहिले राष्ट्रपतिबाट बिदाबादी भइसके पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीले राजालाई फेरि स्पेस दिनु, हेर्नुहोस् है यहाँ टुवे भएको छ के। उति बेला राजाले राष्ट्रपतिलाई स्पेस दिएर निमन्त्रणा गर्नु, अहिले राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजाको स्पेस चाहिँ नेपालको चाहिँ तपाईँको अस्तित्वको निमित्त सार्वभौमताको निमित्त चाहिँ अपरिहार्य छ भन्ने ढङ्गले अन्तर्वार्ता दिनु। र यति नै बेला फेरि अर्को नेपालको राजनीतिमा ठुलो हेर्नुहोस् भुइँचालो आउने हिसाबले मोदी र राजाको भेटघाट भएको भनेर तस्बिर सामाजिक सञ्जालमा चाहिँ तपाईँको जताततै छरपष्ट आउनु र त्यहाँ कमेन्टहरू दुई थरी आएका छन्।
हजुर।
दुई थरी आएका कमेन्टहरूमा पनि के छ भन्दा कसैले पनि भेटघाट यो चाहिँ तपाईँको चाहिँ नभएको हुनसक्छ भन्ने किसिमको छैन,
भेटिएकै हो भन्ने खालका तर्कहरू गर्छन्, आधिकारिक पुष्टि त बाँकी छ।
आधिकारिक पुष्टि बाँकी छ। हेर्नुहोस्, आधिकारिक पुष्टि आउला। हेर्नुहोस्, अब यति नै बेला राजा सिलगढी हुँदै भारत भ्रमणमा भएको, यति नै बेला राजा र मोदीको तस्बिर बाहिर आएको, यो कुराले चाहिँ नेपालको राजनीतिमा ठुलै उथलपुथलको सङ्केत गर्छ। हालाकि यसको थप पुष्टि हुन बाँकी छ। थप पुष्टि भइसके पछाडि यसका सबै चाहिँ तपाईँको चाहिँ के के हुन् सबै कुराहरू चाहिँ तपाईँ बाहिर आउलान् होइन।
भनेको यहाँले जुन नेपालको राष्ट्रिय राजनीतिमा थप उथलपुथल भन्नुभयो, ठ्याक्कै रासोपाका सभापति रवि लामिछाने एमाले पुरानो नेतृत्वलाई अनुमोदन गरेको दिन मिलाएर ठ्याक्क जेलबाट रिहा हुनु, रिहा भए लगत्तै उनले एक खालको गर्जन गर्नु र एउटा भिड उनीसँग आकर्षित हुनु र रवि लामिछाने रिहा भएको भोलिपल्ट नेकपाको सभामा प्रचण्डले खबरदार भनेर चुनाव सारे देश दुर्घटनामा जान्छ भनेर चुनावसँग परिलक्षित हुँदै हामी चुप बस्दैनौँ भन्ने खालको अभिव्यक्ति दिनु र राजाको अथवा भर्खरै हामीले चर्चा पनि गरिहाल्यौँ सिलगढीतिर यो भेटघाटका कुराहरू हुनु, विद्यादेवी भण्डारीबाट यो अभिव्यक्तिहरू आउनु र सँगै फेरि जेनजी आन्दोलनका अगुवा भनेका मिराज ढुङ्गानाले ड्याममै आन्दोलनको फेरि मिति नै तोकेर घोषणै गरिदिइहाल्नु, यी तमाम घटनाक्रमबीच एउटा ठुलै उथलपुथलको सङ्केत अब यो राष्ट्रिय राजनीतिमा हुँदै हो।
हेर्नुहोस्, अब तिनवटा कुरा एकचोटि आयो। हेर्नुहोस्, अब यो कसरी मिलेर आयो भने कि रवि लामिछाने जुन दिन रिहा हुनुभयो त्यही दिन नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली सर्वसम्मत जस्तै 2/3 भन्दा बढी चाहिँ मतले विजय हुनुभएको छ। हेर्नुहोस् है, यो एउटा घटना छ। अनि यो दुईवटा घटना सँगसँगै हुने बित्तिकै प्रचण्ड आत्तिएर गर्जिन थाल्नु। हेर्नुहोस् है, प्रचण्डको त्यो गर्जाइ के छ भन्दा अब उनले त अहिले पनि के भन्छ भन्दा गणतन्त्र मैले ल्याएको होइन, यसको श्रेय चाहिँ मै हो, अरू त पछि पछि लागेर आएका हुन् भन्ने उनको अभिव्यक्ति पटक पटक आइरहनु। अब अहिले यो कुराहरू एकैचोटि हुँदाखेरि प्रचण्ड अत्तालिएको अवस्थामा पुग्नु। हेर्नुहोस्, खबरदार भनेर चाहिँ उनले सबैतिर निर्वाचनको मिति सार्ने कुरा भयो भने देश दुर्घटनामा जान्छदेखि लिएर नयाँ पुराना सबै शक्तिमाथि उनले चाहिँ कटाक्ष गर्नु, आक्रोश व्यक्त गर्नु, जबकि उनैले हर्क साम्पाङ र बालेन शाह भनेको गणतन्त्रमा फुलेका फुलहरू हुन् भनेका थिए। हेर्नुहोस्, हिजो प्रचण्ड कुन ठाउँमा पुगे भन्दा हर्क बालेन भनेका गणतन्त्रका फुलहरू भनेको काँडा भएर निस्के भन्ने ठाउँमा प्रचण्ड पुग्नु। हेर्नुहोस् है, अनि त्यही बेलामा रवि लामिछानेले चितवनबाट पनि गर्जेर काठमाडौँ आइसके पछाडि नै गर्जेर एक हिसाबले जेनजी आन्दोलनकै लिडरको रूपमा आफूलाई स्थापित गर्नु, जेनजीहरूले पनि पत्याउनु होइन।
हजुर।
अनि प्रचण्डले फेरि खबरदार जेनजीहरूको नेतृत्व म नै हो, मैले नै गरेको छु भनेर कसैलाई भ्रम होला, हामीले नै गरिरहेछौँ भनेर प्रचण्ड फेरि डाको छोडेर रोइकोराई गर्नु।
हो।
उनको अनुहार हेर्नुहोस् पहिला, उनको अनुहार हामीले सजिलै पढ्न सक्छौँ। प्रचण्ड कति अतालिएका छन्, कति डराइरहेका छन् कि अब यहाँ ठुलै खिचडी पाक्दैछ। यो खिचडी पाक्यो भने 10 वर्षीय जनयुद्धको सम्पूर्ण चाहिँ उपलब्धि गुम्छ। अनि यति नै बेला फेरि प्रचण्डले फेरि माओवाद छोडिसकेको परिस्थिति छ, जबकि 10 वर्ष जनयुद्धमा उनी माओवाद भएर हाउगुजी लिएर गएका थिए, होइन, माओवादी भनेपछि हाउगुजी थियो नि त त्यति बेला। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा जुन ढङ्गले चाहिँ र्याङ्का ठ्याङ मिलिरहेछ नि, यो र्याङ्का ठ्याङ मिल्नुले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिमा अब ठुलै बुमऱ्याङ र अहिले नै भूकम्पको स्थिति त भइसक्यो होइन। नेताहरू तराईमामको स्थितिमा त पुगिसके, त्रसित भइसके, अब के हुने होला होइन। भरे राति सुत्दाखेरि एउटा व्यवस्था, भोलि बिहान उठ्दाखेरि अर्को व्यवस्था हुने हो कि होइन। यो किसिमको चाहिँ उनीहरूमा अहिले चाहिँ डर र त्रास भएको, त्यसले चाहिँ तपाईँको घर गरे जस्तो देखिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यति नै बेला फेरि जेनजी आन्दोलनका अगुवा भनिएका र अहिले अगाडि नेतृत्वमा देखेका दुई पात्र, सुदन गुरुङको अभिव्यक्ति आउनु, गृहमन्त्रीको काम कारबाही क्रियाकलाप ठिक भएन, उनले 23 गते छोडेर 24 गतेलाई धरपकड गर्न थाले र हामीले छोड्नु भनेकाहरूको सन्दर्भमा पनि उनले छोडेनन्।
हो। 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 हो।
त्यस कारणले गर्दाखेरि अब सिधै गृहमन्त्री र गृह मन्त्रालयको चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको स्वकीय सचिवलाई फोन गरेर तपाईँहरूले दबाब दिनुहोस् भनेर फोन नम्बरसहित स्ट्याटस आउनु
एउटा इम्पोर्टेन्ट नोटिस भन्दै उहाँले गृहमन्त्री, गृह सचिवको र गृहमन्त्रीका स्वकीय सचिवको धरी मोबाइल नम्बर समेत सार्वजनिक गरेर जेनजीको रगतमा उभिएर शासन गर्दै गरेका सरकारका सुरक्षा निकायका गृहमन्त्री ज्यू, जसले चाहिँ यो अहिले भनौँ 23-24 को घटनामा झुटा अभद्र मुद्दामा फसाउने, पक्राउ गर्ने, हामीले रिहाईका निम्ति पीडित पक्षको परिवारलाई सघाउँदा पनि मुद्दा धरौटीका कारणले रिहाई हुन नसकेका पीडित पक्षका परिवारले अबदेखि सिधै त्यहीँ फोन गर्नु भनेर उहाँले यो इम्पोर्टेन्ट नोटिस भनेर सार्वजनिक गर्नु।
हो, त्यो सार्वजनिक गर्नु। अर्को आजै फेरि मिराज ढुङ्गाना लगायतका जेनजीका करिब 3 दर्जन समूहले भोलिबाटै देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्नु। अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालको राजनीति थप तरलतातिर जाने देखियो। अब यो तरल राजनीतिलाई कसैले सही समाधान अथवा नेतृत्व गर्न सक्छ र स्थिरतातिर लान सक्छ भने त्यो राजा नै हो भन्ने किसिमको अभिव्यक्ति पूर्व राष्ट्रपतिबाट आउनु। हेर्नुहोस्, अब यो सबै कुराले के देखिन्छ भन्दा अब नेपालको राष्ट्रिय राजनीतिले ठुलै कोल्टे फेर्दैछ होइन। चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्र फेरि शिरपेच लगाएर राजगद्दीमा बस्ने सम्भावना प्रबल भयो। किन भन्दा अहिले भारतलाई नै के पर्यो भने कि नेपाल जति अस्थिर हुँदै जान्छ उसको तीनतिरको सिमाना चाहिँ नेपालतिर छ र तीनतिरको सिमाना खुल्ला छ। त्यो हुँदाखेरि अहिले पश्चिमा शक्तिको दबदबा नेपालमा भयो। यो पश्चिमा शक्तिको दबदबा जो नेपालमा भएको छ र अस्थिरता छ, यसको बाची त भारतमा नै छिर्छ। भारतमा छिर्यो भने त्यसले भारतमै पनि फेरि ठुलो चाहिँ राजनीतिक उथलपुथल र आन्दोलनको आँधीबेरी आउन सक्छ। त्योभन्दा बरु हिजो राजा हुँदाखेरि नेपालको राजनीति स्थिर थियो होइन, विदेशीहरूले खेल्न पाएका थिएनन्। अब अहिले राजा हटाइसके पछाडि दललाई चाहिँ जसरी चाहिँ विदेशी शक्तिले घुमाइरहेका छन् सत्ताको प्रलोभन देखाएर होइन, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ दलीय नेपालको राजनीति असफल भयो, यिनीहरू बिकाउ भए, यिनीहरूबाट अब चल्दैन। त्यस कारणले गर्दा भारतको सुरक्षाको निमित्त पनि नेपालमा राजा चाहिने रहेछ भन्ने ठाउँमा भारत पुग्यो। र अहिले परिस्थिति पनि कस्तो बन्दै आयो, वातावरण कस्तो बन्दै आयो भन्दा युपीमा मुख्यमन्त्री योगी आदित्यनाथ जो राजालाई अहिले पनि राजै मान्छन्, हिन्दू सम्राटको रूपमा चाहिँ उनले भेटघाट गर्छन् होइन। अर्को नरेन्द्र मोदी जसले चाहिँ भाजपाको नेतृत्व गर्नुहुन्छ। त्यति बेला नेपालमा राजसंस्था हटाउँदै गर्दाखेरि भारतमा काङ्ग्रेस आइथ्यो। हेर्नुहोस्, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति ठ्याक्कै युटर्न छ। अहिलेको भारतको परिस्थिति हेर्दाखेरि राजनीतिक हिसाबले उसले नेपालको हिन्दू राष्ट्र र राजा दुवैलाई स्वीकार गर्न सक्ने ठाउँ छ होइन।
हो
ऊ स्वीकार्न तयार पनि हुन्छ, किन भन्दा उसले हिन्दू सम्राटको रूपमा महाकुम्भमा नेपालको राजालाई लगेर ननुहाइकन महाकुम्भको मेला पवित्र हुँदैन भनेर नेपालको राजालाई स्कटिङ गरेर लिएर गयो हिन्दू सम्राट मानेर।
हो
नन त 120 करोड भारतीयले नुहाए कुम्भ मेलामा, तर त्यो कुम्भ मेलाको औचित्य पुष्टि भएन, पवित्र भएन भन्ने भयो क्या। त्यसले गर्दा नेपालको हिन्दू सम्राट राजालाई नै लगेपछि बल्ल त्यो पवित्र हुन्छ, त्यो मेलाको महत्त्व रहन्छ भन्ने ढङ्गले जसरी त्यहाँ चाहिँ तपाईँको ठुला ठुला धर्मगुरुहरूले होइन राजालाई रातो कार्पेट ओछ्याएर ससम्मान होइन सबैले घेरेर बिचमा राखेर कुम्भ मेलामा नुहाउने काम भयो होइन। अब यसले के देखिन्छ भन्दा कि भारत अहिले नेपालमा राजसंस्थाको पक्षमा छ। उसले पनि के कुरा बुझ्यो भने हामीले हाम्रो छिमेकी मुलुक नेपाललाई अस्थिर राजनीतितिर धकल्यौँ भने त्यसले अन्ततोगत्वा नेपाल मात्रै होइन भारतमै पनि ठुलो हानि नोक्सानी गर्छ। पश्चिमाहरू नेपालको बाटो हुँदै भारत छिर्छन् र भारतमा षड्यन्त्र गर्न थाल्छन्। त्यो षड्यन्त्रको शिकार भारत हुनुभन्दा अगावै मेरो विचारमा जहाँसम्म लाग्छ भारतको खुफिया एजेन्सीहरू आइबी र रले समेत यो विषयमा भारत सरकारलाई चाहिँ तपाईँको चाहिँ जानकारी गराएको हुनसक्छ होइन। उनीहरूले समेत प्रतिवेदन मार्फत चाहिँ नेपालको यो आन्दोलनको बाचिटा जुनसुकै माध्यमबाट भए पनि भारत छिर्छ, खुल्ला सिमाना छ होइन। यत्रा चाहिँ तपाईँको चाहिँ कैदीबन्दीहरू बाहिर छन्, हात हतियारहरू बाहिर छन्, त्यो हात हतियार चाहिँ तपाईँको चाहिँ नेपालभित्रै अथवा भारतमा गएर दुरुपयोग हुनसक्छ होइन। लगायतका चाहिँ उसलाई पनि एउटा हाउगुजी छ। त्यो हुँदाखेरि उसले फेरि नजिकको बङ्गलादेश देखाएको छ। हेर्नुहोस्, बङ्गलादेशमा जसरी विद्यार्थी आन्दोलन, जेनजी आन्दोलन भयो र त्यो आन्दोलनको कारणले गर्दा 400-500 जना चाहिँ युवाहरूको ज्यान गयो। त्यस पछाडि चाहिँ तपाईँको अन्तरिम सरकार चुनावी सरकार बन्यो। चुनावी सरकारको नेतृत्व गरेको मोहम्मद युनुसले चुनावको घोषणा गरे, त्यहाँ जेनजी सहितको सरकार बन्यो। त्यो शान्तिपूर्ण ढङ्गले एक ढङ्गले अगाडि बढ्दै थियो, तर निर्वाचनकै सन्मुखमा फेरि त्यहाँ के भयो भन्दा हिंसात्मक गतिविधि भयो। हेर्नुहोस्, हिंसात्मक गतिविधि पनि कस्तो भयो, क्रूर ढङ्गले भयो। क्रूर ढङ्गले पनि कसरी भयो भन्दा एउटा पात्र जेनजीको अगुवा नेतालाई मारियो, अर्को हिन्दू एउटा 27 वर्षीय युवालाई क्रूरता ढङ्गले हेर्नुहोस् है चाहिँ त्यहाँ मारियो र मारिसके पछाडि पनि रुखमा झुन्ड्याएर उनलाई चाहिँ आगो लगाइयो। हेर्नुहोस्, त्यो हदसम्मको क्रूरता त्यहाँ भयो। किन भन्दा हिन्दू मारिए पनि, मुस्लिम मारिए पनि, होइन जेनजी मारिए पनि बङ्गाली नै मारियो नि वास्तवमा। तर त्यो ढङ्गको क्रूरता किन त भन्नुहोस् त, किन आवश्यक थियो, कसले गर्यो, कसले खेल्यो? फेरि बङ्गलादेशमा फेरि पनि अस्थिरता ल्याउने, त्यहाँबाट भारत छिर्ने होइन, त्यही आन्दोलनबाट नेपालमा फेरि अस्थिरता ल्याइदिने, नेपालको बाटोबाट पनि फेरि भारत छिर्ने। किनभने अहिले मोदी र पुटिनको अस्तिको भ्रमण पनि यसमा कहीँ न कहीँ चाहिँ तपाईँको ठोकिन आउँछ। किन भन्दा पुटिनको भारत भ्रमणमा तपाईँले एउटा अद्भुत दृश्य देख्नुभयो अस्ति, तपाईँले कति चाहिँ विचार गर्नुभयो, पहिला शक्ति राष्ट्रका प्रमुखहरू भारत आउँदाखेरि बुलेट प्रुफ गाडीमा चढाइन्थ्यो। हेर्नुहोस् है, लावा लस्कर अस्ति पुटिनलाई एयरपोर्टबाट भारतमै बनेको फर्चुनर गाडीमा चढाएर लग्यो। तपाईँलाई थाहा छ थाहा छैन? भारतमै बनेको। हेर्नुहोस्, त्यसको माउ कम्पनी अन्त होला, तर त्यो फर्चुनर गाडी जुन भारतमै बनाएको थियो र त्यो बुलेट प्रुफ पनि थिएन, त्यसले के सङ्केत गर्यो भन्दा भारतले के सङ्केत गरेको भने भारत संसारकै सुरक्षित मुलुक छ, पुटिनलाई समेत हामीले नन बुलेट प्रुफ फर्चुनर गाडीमा चढाएर चाहिँ तपाईँको चाहिँ अनि मोदी समेत चढेर चाहिँ त्यो किसिमले चाहिँ भ्रमण सफल बनायौँ भन्ने ढङ्गले यो सिधाको सिधा अमेरिकालाई सुरक्षित ढङ्गले भारत चाहिँ तपाईँको चाहिँ बसेको छ। तिमीहरूले भारतको सन्दर्भमा होइन जुन किसिमको अफवाह फैलाउँछौ त्यो अफवाह चाहिँ अब चाहिँ भारतले डिनाइ गरिदियो होइन। भारत चाहिँ असुरक्षित छ, त्यहाँ चाहिँ तपाईँको अतिवादीहरू लगायतका विभिन्न चाहिँ छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ संसारका ठुलो मानिसहरू जाँदाखेरि आत्मघाती हुनसक्छ, अनेक अनेक अफवाह हुन्थ्यो नि, त्यसलाई समेत चाहिँ चुनौती दिएर मोदीले जुन चाहिँ तपाईँको फर्चुनर गाडी चढाएर पुटिनलाई लानुभयो त्यसले पनि एउटा सङ्केत गरेको छ। त्यो सिधाको सिधा पुटिन र मोदीको हात मिलाइ भनेको त्यो अमेरिकाको निमित्त चाहिँ ठुलो टाउको दुखाइको विषय हो, ठुलो टाउको दुखाइको विषय हो कुटनीतिमा यो भइरहेको छ। अनि पेट्रोलियम पदार्थ, कच्चा पदार्थको सन्दर्भमा पनि त्यहाँ सम्झौता भएको छ र रुसले भारतलाई फेरि मूल्य घटाएर पेट्रोलियम पदार्थ, कच्चा पदार्थ दिन सहमति भएको छ। यो सबै कुराहरूले यता चाहिँ सी मोदीको भर चाहिँ भेटघाट अलि अगाडि हुनु, हेर्नुहोस् है, त्यस पछाडि पुटिन र मोदीको भेटघाट हुनु, भेटघाट पनि त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अमेरिकाको टाउको दुखाइको विषय हुने गरी हुनु, अनि अब अहिले चाहिँ अमेरिका शक्ति राष्ट्रबाट आइसोलेट भएको अवस्था, त्यस कारणले गर्दाखेरि अब यो कुरा पनि त्यहाँ जोडेर आउँछ। त्यो हुँदाखेरि के हुन्छ भन्दा अब चाहिँ तपाईँको बङ्गलादेशको हामीले देखिहाल्यौँ, नेपालको चाहिँ तपाईँको चाहिँ संसारले देखिहाल्यो होइन, भारत समेत चाहिँ तपाईँको अरू मुलुक समेत अचम्मित आश्चर्यचकित भएको छ कि 27 घन्टामा सत्ता परिवर्तन भएको छ। यो चान्चुने कुरा थिएन होइन। प्रधानमन्त्री नै चाहिँ तपाईँको आफ्नो सहयात्रीलाई बालुवाटारमा छोडेर श्रीमती बोकेर भाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस् है, सहयात्रीलाई छोडेर 5जना अरू मन्त्रीलाई ती बालुवाटारमा छोडेर, र उनी के भन्दैछन् भन्दा 5 मिनट ढिलो भएको मारिन सक्थे भनेको छन्, तर सहयात्री छोडेर गएका छन्। परिस्थिति यो छ, हेर्नुहोस्। अनि अर्को हामीले त पटक पटक भनेकै थियौँ मिडिया मार्फत होइन कि नेपालमा पनि तिमीहरूले अति गरिसक्यो, अत्याचार गरिसक्यौ, कि तिमीहरू सुध्र सच्चेनौ भने सकिन तयार हौ भनेर हामीले पटक पटक भनेका थियौँ।
त्यो
र हामीले त्यति बेला अर्को पनि के भनेका थियौँ भन्दा श्रीलङ्का हेर, अफगानिस्तान हेर, गान्धीको परिवार कसरी भाग्न पर्यो, राजापाक्षीको परिवार कसरी भाग्न पर्यो होइन, शेख हसिना कसरी भाग्न पर्यो। त्यस कारण भन्दा बङ्गलादेशबाट खालि त्यो मनसुन मात्रै आउने होइन, बङ्गलादेशबाट आन्दोलनको आँधीबेहरी पनि आउँछ, हेर्नुहोस् है। त्यस कारण बङ्गालको खाडीबाट आउने मनसुन र आँधीबेहरी मात्रै होइन, बङ्गलादेशबाट आन्दोलनको आँधीबेहरी पनि आउँछ। नजिकै आइसक्यो, धेरै टाढा छैन, नेपालको बोर्डरबाट चाहिँ तपाईँको नजिकै पर्छ बङ्गलादेश भनेको। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा तिमीहरू सच्च भन्दाखेरि नेपालको नेताहरूले हामीसँग दुई तिहाई छ, पहिलो र दोस्रो दल मिलेर सरकार बनाएका छौँ, हामीलाई कसले छुने होइन, सुरक्षा संयन्त्र हाम्रो हातमा छ होइन, गुप्तचरले चाहिँ तपाईँको हामीलाई रिपोर्ट गरेको गरेको छ होइन। त्यस कारणले गर्दाखेरि कसले छुने, कुन चाहिँ माइकलाल आउने भन्ने पर्यो। तर उडेर आयो नि, शक्ति त उडेर आयो। हेर्नुहोस्, हामी हिजो गुडेर आउँछ भन्थ्यौँ, हाम्रो चाहिँ हामीलाई त्यो थियो नि त होइन, हाम्रो छिमेकीहरू गुडेर आउँछ, हाम्रो सत्ता परिवर्तन गर्छ होइन, व्यवस्थै परिवर्तन गर्छ भन्ने एउटा हाङ्गुजी थियो। तर उडेर आउनेहरूले पश्चिमाहरूले के गर्थे भन्दा देशै खरानी बनाइदिए, सत्ता परिवर्तनको मात्रै कुरो भएन, मुलुकलाई त 20 वर्ष पछाडि धकलिदियो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा जुन किसिमले घटना विकसित भएको छ, यो घटना विकसित भएको हेर्दाखेरि चाहिँ अब नेपालमा ठुलै राजनीति उथलपुथल र फेरि राज संस्था पुनर्स्थापित हुने हो कि भन्ने चाहिँ तपाईँको आशंका प्रबल बनेर गएको छ।
जस्तो यहाँले केही बङ्गलादेश लगायतका कुराहरू जोडिदिनु भयो, बङ्गलादेशमा त्यहाँ हिन्दू युवकमाथि भएको त्यो पाशविक तवरको हत्या, त्यसको विरोधमा नेपालमा पनि सर्लाही लगायतका ठाउँ प्रदर्शन भइरहेको छ। नेपाल भारत त भारत र बङ्गलादेश जस्तो छैन, नेपाल र भारत खुल्ला सिमानावाला छ। अब यसैमा चाहिँ जेनजी सरकार विरुद्ध जेनजी सरकै अगुवाले गरेको आन्दोलन घोषणा, माग चाहिँ सर्वपक्षीय सरकार, यही बिचमा राजा सम्बन्धित विषय पनि जोडिनु। त्यहाँ राजाको स्पेसका कुराहरू कुन रूपमा जान्छ, खास गरिकन रासोपा लगायतका राजनीतिक दलहरूले यो विषयलाई कुन रूपमा लिनुपर्छ, किनभने युनिफिकेसनका कुराहरू छन्, एक हुनुपर्छ भन्ने खालको कुराहरू पनि जोडियो।
मैले यसलाई दुई पाटोबाट हेर्छु। एउटा जेनजी आन्दोलनको त्यो तहबाट हेर्छु, त्यस पछाडि राजनीतिक तहबाट हेर्छु। जेनजी आन्दोलनको तहबाट हेर्ने हो भने यत्रा भौतिक संरचनाहरू नष्ट भयो, शीतल निवास जल्यो, बालुवाटार जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, तर शीतल निवासबाट 100 मिटरको दूरीमा भएको निर्मल निवास एक ढुङ्गा पनि लागेन, एक ढुङ्गा पनि लागेन। नेताहरूदेखि राष्ट्रपति समेत भागेर गएको परिस्थिति भयो, राजा निर्मल निवासभित्रै बसे, हेर्नुहोस्। र सिंहदरबार र बालुवाटार संसद भवनको बिचमा रहेको नारायणी दरबारलाई कसैले पनि छोएन, हेर्नुहोस्। भन्दा जेनजीले पनि एउटा शक्ति चाहिँ बचाएर राखेको रहेछ, जुन शक्तिले मुलुक अस्थिरतातिर गयो अथवा चाहिँ तपाईँको चाहिँ सरकारविहीनको परिस्थिति गयो, वैदेशिक हस्तक्षेप चाहिँ तपाईँको चाहिँ होइन चाहिँ नेपालमा क्रीडा स्थलको रूपमा चाहिँ उनीहरू आए भने राजाले मुलुक जोगाउँछ भन्ने ढङ्गले निर्मल निवास र नारायणी दरबार जोगाएको देखियो। हेर्नुहोस्, अब इतिहासै हेर्ने हो भने त सिंहदरबार जल्या छ, त्यसको पनि त इतिहास छ होइन, शीतल निवास जल्या छ, बालुवाटार जल्या छ, संसद भवन जल्या छ, अदालत जल्या छ। हेर्नुहोस्, इतिहासै हेर्ने हो भने होइन, इतिहासको आधारमा राजसंस्था जोगायो, के अरे नारायणी जोगायो भन्ने हो भने अथवा निर्मल निवास जोगायो भन्ने हो भने त यहाँ त अदालत जलेको छ। त्यस कारणले गर्दाखेरि जेनजीले पनि यी सबै कुरालाई मसिनो गरी त्यो अध्ययन गरेरै होइन सबै शक्तिहरूलाई हामीले लखटिसके पछाडि एउटा न एउटा शक्तिले त त्यति बेला त टेक ओभर गर्नुपर्छ होइन, उसले मुलुकलाई चाहिँ तपाईँको चाहिँ नेतृत्व त गर्नुपर्छ। त्यस कारणले गर्दा राजा भागेनन्, राजा भाग्नुपर्ने परिस्थिति भएन, जेनजीले नै राजा जोगाए जस्तो लाग्छ मलाई। हेर्नु, जेनजीले नै राजा जोगाए। अब त्यो हुँदाखेरि अब जेनजी विद्रोह पछाडि नेताहरू खुल्ला रूपमा अझ पनि हिँड्न सकेका छैनन्, तर राजा खुल्ला रूपमा चाहिँ तपाईँको चाहिँ झापा हुँदै होइन चाहिँ तपाईँको चाहिँ त्योभन्दा अगाडि त भाटभटेनी सुपर मार्केटमा सपिङै गर्न जानुभयो। हेर्नुहोस्, आम नागरिकसँग फोटो खिचाउनु भयो, जबकि नेताको हैसियत त्यो थिएन, अहिले पनि छैन नेताहरूको हैसियत होइन। अनि यति नै बेला चाहिँ तपाईँको भारतमा त्यो किसिमको रातो कार्पेट ओछ्याएर स्वागत अनि मोदीसँगको भेटघाटको पनि फोटो भनेर अपुष्ट समाचार चाहिँ तपाईँको आइरहेको परिस्थिति, सामाजिक सञ्जालमा त्यो तस्बिर भाइरल भएको परिस्थिति। यो हुँदाखेरि के छ भन्दा अब म के देख्छु भने राजा जसरी नारायणी दरबारबाट मध्यरातमा निर्मल निवास जान चाहिँ तपाईँको चाहिँ पर्ने स्थिति यिनीहरूले सिर्जना गरे, अब ठ्याक्कै युटर्न भएर निर्मल निवासबाट नारायणी छिर्ने बेला आएको हो कि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नारायणी सफा गर्ने बेला भयो जस्तो लाग्छ मलाई। नारायणी सफा गर्ने बेला भयो, सिरपे सफा गर्ने बेला भयो, अब राजाले देशको नेतृत्व गर्ने समय आयो। यही छनक घुमौरो ढङ्गले छैन क्या। हेर्नुहोस्, पूर्व राष्ट्रपति भइसकेको मान्छेले कुटनीतिक ढङ्गले जवाफ दिने हो, घुमौरो ढङ्गले छैन, सोझो अर्थ लाग्ने गरी आम जनताले बुझ्ने नै गरी पूर्व राष्ट्रपतिज्यूको मुखबाट राजाको स्पेसको कुरा त्यहाँ गरिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अब बेला आयो भन्ने ढङ्गको छ। जसरी राजा ज्ञानेन्द्रले बेला आयो भन्थ्यो नि पटक पटक, पूर्व राष्ट्रपतिको मुखबाट पनि बेला आयो भन्ने ढङ्गको हिजो सन्देश आयो। भनिसके पछाडि त यहाँ त कतै न कतै ट्युनिङ मिल्यो। हेर्नुहोस्, यो त्रिपक्षीय ट्युनिङ मिले जस्तो लाग्छ। र अर्को कुरा मलाई के लाग्छ भने कि जुन ढङ्गले राजाको ठाउँमा राष्ट्रपति आएर चाहिँ तपाईँको राजाको अभिभारा अथवा उनको त्यो हैसियतको जिम्मेवारी वहन गर्नुभयो, त्यो पनि लामो समयसम्म 7 वर्ष विद्यादेवी भण्डारीले उहाँहरूको निमन्त्रणाको आदान प्रदान भएको छ। हेर्नुहोस्, छोरीको बिहामा राष्ट्रपतिले राजा बोलाउने, नातिको व्रतबन्धमा राजाले राष्ट्रपति बोलाउने। हेर्नुहोस् है, सबैभन्दा टकराव थियो भने त्यो दुईवटा शक्तिको थियो नि, अनि यो दुईवटा शक्तिको ट्युनिङ मिलेको छ। हेर्नुहोस्, बिहेमा चाहिँ तपाईँको आएर मजाले हाँसी हाँसी पूर्व राजाले पनि होइन शीतल निवासमा आएर भोजमा सरिक भएको देखियो। हेर्नुहोस्, अब यसले चाहिँ तपाईँको चाहिँ कतै न कतै ठुलै उथलपुथलको तयारीको फेरि अर्को सङ्केत गर्छ। किन भन्दा यसलाई प्रमाणित गर्ने आधारहरू धेरै देखियो, राजा फर्किन सक्ने आधारहरू धेरै देखियो। हेर्नुहोस्, अब यता जनता एकथरी जनताको माग पनि छ, जेनजी मध्ये पनि केही जेनजीहरूले राजाकै कुरा गरिरहेछन् होइन, राज संस्थालाई पनि स्पेस दिनुपर्छ होइन, राज संस्था पनि एउटा ठुलो शक्ति हो भनिरहेछन्। त्यही लवजको बोली राष्ट्रपतिको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको। र यति नै बेला फेरि पूर्व राष्ट्रपति पनि केपी शर्मा ओलीबाट लखेटिएको परिस्थिति छ, उनलाई पार्टीको सदस्यता पनि दिएन। हेर्नुहोस्, उनले उठाएका, उनी बाहिर बसेर होइन प्यानल खडा गरेर उठाएका, महाधिवेशन उठाएका पात्रहरू दुईजना बाहेक अधिकांशले हारे। यो परिस्थितिमा ए मलाई तिमीहरूले चाहिँ तपाईँको चाहिँ बदलाको भावले हेर्ने होइन, मेरो श्रीमानले प्रतिपादन गरेको जबजको सिद्धान्त अन्तर्गत एमालेको जग यो ढङ्गको बलियो हुने, सङ्गठन बन्ने, तिमीहरू पटक पटक जबज बजाएर चाहिँ तपाईँको चाहिँ कुर्सी बजाउने, पटक पटक प्रधानमन्त्री हुने, मुख मिट्याउने, अनि ताक परे तिवारी नत्र कोतामे गर्ने।
हो। हो।
हेर्नुहोस्, कम्युनिस्टहरू दुई भयौँ भन्दाखेरि जबजको बनै झिक्दे।
हो।
हेर्नुहोस्, जनताको जनवाद भन्दै नि, नेपाल के अरे नेकपा चाहिँ तपाईँको चाहिँ हुँदाखेरि परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि त यिनीहरूले जबजको बनै झिक्दे।
हो। हो।
हेर्नुहोस्, जुन ब भनेको जबजको मर्म थियो, मर्ममाथि प्रहार गर्दै। अनि मदन भण्डारीको पनि त्यो जबजले के भनेको थियो, जनताको बहुदलीय जनवादले भन्दा राजा सहितको प्रजातन्त्र। हेर्नुहोस् है कस्तो मिल्दै गएको छ, हेर्नुहोस् सबै ठाउँबाट क्या, सबै ठाउँबाट। अहिले पूर्व राष्ट्रपतिज्यूले अब बिस्तारै चाहिँ तपाईँ यी इतिहासहरू खोतल्दै पढ्दै अध्ययन गर्दै जानुभयो, मनन गर्दै जानुभयो। मेरो श्रीमानले पनि त राजालाई त तपाईँ हात लामो नगर्नुहोस् होइन, जतासुकै पनि चाहिँ तपाईँको चाहिँ यो हस्तक्षेप गर्न नआउनुहोस् भन्ने ढङ्गले पो र घुमाउरो पाराले त राजा स्वीकार गर्छु, तर तपाईँ चाहिँ दरबारमा शिरपेच लाएर बस्नुहोस् भन्ने ढङ्गले त स्वीकार गरेको थियो नि त, त्यो थियो। तर यिनीहरूले आफ्नो स्वार्थको निमित्त त राजा पनि फाले, जबज पनि फाले होइन। त्यस कारणले गर्दाखेरि चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाए। अनि अहिले हुँदा हुँदा मलाई पनि हुर्याए, हेर्नुहोस् मिल्काए। भनिसके पछाडि ए तिमीहरूलाई चाहिँ तपाईँको चाहिँ मैले पनि जानेको छु भन्ने ढङ्गले देखाइदिन्छु अब खेल, हेर्नुहोस् देखाइदिन्छु अब खेल भन्ने ढङ्गले पूर्व राष्ट्रपतिज्यूको हिजोको अन्तर्वार्ता आएको छ। अब यसले के भयो भन्नुहोस् त, आज सोसल मिडियामा हिजो 25-30% राजा माग्थे भने मानौँ हाइपोथेटिक, आज त्यो पर्सेन्ट बढेर 75मा पुगेको छ।
हजुर।
हेर्नु 75मा पुगेको छ कि एउटा अन्तर्वार्ताले हलचल ल्याएको छ नि, तरङ्ग ल्याएको छ क्या राजनीतिक वृत्तमा।
हजुर।
हेर्नुहोस् अब अहिले बहसको विषय भएको छ, मेरो विषयमा यो बहसको विषय टुङ्गिँदा नटुङ्गिँदै राजा फर्किने चाहिँ तपाईँको प्रबल सम्भावना देखियो। यसपालि यिनीहरूले पहिला पहिला के भन्थे भन्दा राजा फर्किन्छन्, फर्किन त कहाँ भन्दा पोखरा गएका छन् काठमाडौँ फर्किन्छन् भन्थे के, हिजो उडाउँथे क्या। हेर्नुहोस् राजा फर्किन्छन् त पोखरा गएको छ फर्किनु पऱ्यो भने काठमाडौँ भन्थे नि होइन। अब यिनीहरूले भन्न अहिले पनि भन्लान् भारत गएका छन् फेरि फर्किन्छन् नि काठमाडौँ भन्लान्। तर यो परिस्थितिले चाहिँ राजा भारतबाट काठमाडौँ फर्किने होइन, राजा निर्मल निवासबाट नारायण फर्किने चाहिँ सङ्केत गर्यो। त्यस कारणले गर्दाखेरि अब जेन्जीहरू पनि सन्तुष्ट नभएको परिस्थिति, यो सरकारले पनि जेन्जीको माग पुरा गर्न नसकेको परिस्थिति, सरकारकै पनि त्यो बेस नभएको, संविधानले नचिन्ने सरकार, अनि जेन्जीहरूमा पनि राजनीतिक चेत अहिले अलिकति आएको छ। उनीहरूको राजनीतिक चेत ढिलै भए पनि आयो, बिचमा उनीहरूलाई अनेक ढङ्गले अनेक समूहले कान फुके, उनीहरूले पनि बाटो बिराए। हेर्नुहोस् के गर्ने के नगर्ने परिस्थिति थियो होइन। फलानुले यस्तो भन्छ त्यो पनि हो कि जस्तो लाग्ने, अर्को समूहले एक थरी भन्छ त्यो पनि हो कि जस्तो लाग्ने, हो कि जस्तो लाग्दा लाग्दै चाहिँ तपाईँको चाहिँ सुदन गुरुङले भनिसके म संविधानविद हो, म तपाईँहरूलाई चाहिँ कानुनी हिसाबले सहयोग गर्छु भनेर आएको मान्छेले गृहमन्त्री पड्काइदियो। यही रहेछ नि त कुरो त। ओम प्रकाश अर्याल त म संविधानविद हो, वरिष्ठ अधिवक्ता हो, तपाईँहरूलाई सहयोग गर्छु म कानुनी पाटोमा भनेर आएको, ठ्याक्कै बजाइदिए गृहमन्त्री। हेर्नुहोस् अब अहिले गृहमन्त्रीकै राजीनामा जेनजीको पहिलो एजेन्डा छ, गृहमन्त्रीले काम गर्न सकेन भन्ने छ।
हो।
यो हुँदाखेरि अब यसले के चाहिँ सङ्केत गर्छ भन्दा जेनजीमा पनि त्यो राजनीतिक चेत पलायो, उनीहरूले पनि बुझे कि यो सरकारलाई संविधानले चिन्दैन, सरकारलाई यदि संविधानले चिन्दैन भने यो सरकारले गरेका कुनै पनि निर्णय चाहिँ त्यो भ्यालिड हुँदैन, भोलि अर्को सरकार आउँछ उसले उल्टाइदिन्छ। त्यो हुँदाखेरि अब सर्वसहमति, सर्वदलीय सर्वपक्षीय ढङ्गले सरकार बनाउने, त्यो सरकार बनाउँदाखेरि कहीँ कतै पनि दाग नलागेको निष्कलङ्क स्वच्छ छविको पात्र जसले जेनजी आन्दोलनको मर्म र भावना पनि बुझ्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि मसिनो गरी अध्ययन गरेर सम्बन्धमा सुधार ल्याउन सक्छ, राजनीतिक दललाई पनि मिलाउन सक्छ र तोकेको मितिमा निर्वाचन पनि गराउन सक्छ। यी सबै कुरा गर्न सक्ने र जेनजीको पनि कल्याण हुने, जनताको पनि कल्याण हुने, देशको पनि कल्याण हुने त्यो साझा पात्र को हो भन्दा अहिले जेनजीहरू पनि त्यो साझा पात्र भनेको कल्याण श्रेष्ठ नै हो भन्ने ठाउँमा पुगे। हेर्नुहोस्, अहिले चोक चोकमा, चिया पसलमा, बजारमा, 77 जिल्लाका कुना काप्चामा यो सङ्कटको घडीबाट मुलुकलाई कसैले ट्र्याकमा ल्याउन सक्छ र छोटो समयमा यो तरलताबाट चाहिँ मुलुकलाई चाहिँ स्थिरतातिर ल्याउन सक्छ भने त्यो पात्र कल्याण श्रेष्ठ नै हो भन्ने ठाउँमा अहिले आम नागरिक पनि पुगेका छन्। किन भन्दा अहिलेको प्रधानमन्त्रीज्यूले काम गर्न सक्नु भएन, बलजफ्ती गरिरहनु भएको छ। यसरी नै बलजफ्ती ढङ्गले चाहिँ अगाडि बढ्छु भन्नुभयो भने केपी शर्मा ओलीसम्मले त हेलिकप्टर चढेर भाग्ने परिस्थिति अथवा त्यो वातावरण बन्यो उनलाई, होइन, त्यो सुविधा उनले पाए, हेलिकप्टर चढेर भागे। अहिलेको प्रधानमन्त्रीज्यूले स्कुटर चढेर पनि भाग्ने स्थिति पाउँदैनन्। हेर्नुहोस्, त्यो परिस्थिति हुन सक्छ। अब यसको निकास के? जेनजी पनि जिम्मेवार भइसके, जिम्मेवार भएको छन् क्या वास्तवमा पछिल्लो समय जेनजी पनि। उनीहरू पनि अहिले संविधान, कानुन, संवैधानिक व्यवस्था यी सबै कुरा चाहिँ राम्ररी अध्ययन गर्ने, होइन, चाहिँ तपाईँको संवाद गर्ने, भेटघाट गर्ने, होइन, निकास के हुनसक्छ, होइन, चाहिँ तपाईँको जो छलफल बहस चलाएर चाहिँ तपाईँको निकासको एउटा चाहिँ बाटो पहिलाउने ठाउँमा पुगेका छन्। त्यो निकास दिन सक्ने पात्रको खोजी गरिरहँदाखेरि अहिले सर्वसहमतिले सर्वदलीय सर्वपक्षीय जेनजी जनता देश सबैको हित हुने पात्र भनेको कल्याण श्रेष्ठ नै हो भन्ने ठाउँमा सबै पुगेको कारणले गर्दा अब चाहिँ तपाईँको चाहिँ निकास धेरै नजिक म देख्छु।
अब त्यो निकास कुन रूपमा आउला, तर अहिले चाहिँ नेपाली काङ्ग्रेसका 65 बढी सांसदहरूले हस्ताक्षर, एमालेका त 100%, त्यो हिसाबले स्पष्ट रूपमा बहुमत पुग्ने देखियो। खास गरिकन सरकारको पक्षमा उनीहरूले चाहिँ नि अब अदालत जाने कुराहरू आयो। हिजो जति बेला नेकपाको सरकार थियो त्यति बेला पनि यसै गरेर काङ्ग्रेस र विद्रोही त्यति बेलाको नेकपा समूह लगायत सबै गएर अदालतको ढोका डङ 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 गरिसके पछाडि परमादेश जारी भएको थियो, सरकार ढलेको थियो। अब यही कुराहरू गर्नुपर्छ भन्ने छ। एमाले त हिजो राजाले पनि मरिसकेको संसद बिउताइदिएकै हो, त्यस कारणले गर्दा अब राष्ट्रपतिले त्यस्तै गरेर त्यो संसदलाई बिउताइदिनुपर्छ, यदि अदालतले गरेन भने यहाँ पनि अप्सन छ भनेर खेल्न थालिसकेको परिस्थिति छ। उता घन्टीघरबाट रवि लामिछानेले त्यो चाहिँ संसद बिउताउने कुराहरू आयो भन्दै त्यसको विरोध गरिरहेका छन्, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो संवैधानिक कुरा छ कि केपी शर्मा ओलीले दुई दुई पटकसम्म संसद विघटन गर्दाखेरि अदालतले नै बिउताइदिएको छ। हेर्नुहोस् है, अब अदालतले जहिले पनि के हेर्छ भन्दा संवैधानिक व्यवस्था के छ, कति सांसदहरूले हस्ताक्षर गरेर आउँदाखेरि हेर्नुहोस् 140 पुगिसके पछाडि त अब त्यो विकल्पै छैन। हेर्नुहोस् है, 138 सांसदको हस्ताक्षर पुगिसके पछाडि त अदालतले पनि अब चाहिँ तपाईँको चाहिँ कहीँ कतै नो if no but भन्ने ठाउँमा अदालत पनि पुग्छ। हेर्नुहोस् है, किन भन्दा निकास त दिनु पर्यो। अनि मैले पनि सुरुदेखि के भनिरहेको छु भन्दा कि जेनजीहरूले सुरुमा बाटो बिराए, उनीहरूले रोडम्याप पनि क्लियर गरेनन्, रोडम्याप क्लियर गर्न पनि उनीहरू चुके, बालेन शाहको स्ट्याटसको आधारमा संसद विघटन गराए, त्यहाँ पनि उनीहरू चुके। किन भन्दा त्यही पुरानो संसदबाट जेनजीले आफ्नो माग पनि र अब पनि सरकारलाई पनि भ्यालिड बनाउनु पर्ने थियो क्या, वैधता दिनुपर्ने थियो, त्यहाँ जेनजीहरू चुके। हेर्नुहोस्, उनीहरू त्यति बेला आलाकाचा थिए होइन, आइलाग्यो नि त होइन, त्यो सोचेको थिएन, आइलाग्यो, कहिले कहिले आइलाग्छ क्या, आइलागे पछाडि गाह्रो पर्छ, त्यो प्री प्लान थिएन नि त। अब त्यो जसले हाइज्याक गर्यो हाइज्याकरहरू प्री प्लानमा थिए होला, तर जेनजीहरू त प्री प्लानमा थिएनन्। त्यो हुँदाखेरि अब संवैधानिक व्यवस्था हेर्नु, तपाईँले अहिले नै यो कुरा राख्नुभयो, नेपाली काङ्ग्रेस हिचकचाइरहेको थियो, निर्वाचन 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 भनिरहेको थियो, अन्तिम विकल्प निर्वाचन भनेर ऊ अगाडि बढिरहेको थियो। नेपाली काङ्ग्रेसका सांसदहरूले हस्ताक्षर अभियान चलाइसके, जबकि शेखर कोइरालाकै क्याम्पका सांसदहरूले पनि 40भन्दा बढी पुगिसक्यो भन्ने हिजो अस्ति नै समाचार आयो।
65 त पुगिसके।
आज शेरबहादुर देउवाको पक्षकाले पनि सबैले चाहिँ तपाईँको करिब करिब हस्ताक्षर अभियानमा हस्ताक्षर गर्दछन्। उपत्यका बाहिर भएर मात्रै भित्र भएकोले त सबैले गरिसके, मैले पाएको सूचना अनुसार। एउटा दोस्रो कुरा, नेपाली काङ्ग्रेस उसको जुन तोकेको मिति छ त्यो मितिको महाधिवेशन सार्न चाहन्छ, त्यसलाई उसलाई बहाना पनि चाहिएको छ। हेर्नुहोस् है, बहानाको कुरा पनि छ। केपी शर्मा ओलीले जसरी सहजै शेरबहादुर देउवाले अब सभापति जित्ने अवस्था छैन, पुस्तान्तरणको कुरा उठ्या छ, उनीहरूले प्यानलै लिएर जाँदा पनि यता चन्द्र भण्डारी सुनिल शर्माहरूले चाहिँ तपाईँको चाहिँ छुट्टै प्यानलको कुरा गरिरहेछन्।
कि महामन्त्री देऊ, होइन भने छुट्टै प्यानल भनिरहेछन्। गगन थापाहरू एउटा प्यानल लिएर हिँडिरहेछन्। त्यसपछि शेरबहादुर देउवाको त छँदैछ, सात दाईहरू चाहिँ त बैठक बस्या बसै छन्। यो परिस्थितिमा झन् मुलुक त अन्यलतातिर जाने भयो। त्यो हुँदाखेरि मलाई लाग्छ कि एक दिन भए पनि संसद पुनर्स्थापना गर्ने, त्यो संसद पुनर्स्थापना गरिसके पछाडि जेनजीका पनि केही मागहरू पुरा गर्ने, संविधान संशोधन गरेर, अनि यो संविधानले चिन्ने गरी संवैधानिक व्यवस्था गरेर त्यहाँ धारा 76 मा एउटा धारा थपेर पूर्व प्रधान न्यायाधीश, नागरिक समाजका अगुवा, पूर्व न्यायाधीश, विश्वविद्यालयका प्रोफेसर, डाक्टर, हेर्नुहोस् प्राध्यापकहरूलाई पनि प्रधानमन्त्री र मन्त्री बन्नको निमित्त बाटो खुल्ला गरिदिने। बाटो खुल्ला गर्ने गरी भएन क्या यहाँ। हामी बाटो बन्द गरेर अनि चाहिँ तपाईँको चाहिँ कसरी गन्तव्यमा पुग्न सक्छ भन्नुहोस् त। तपाईँलाई 100 मिटरको म्याराथोनमा भाग्ने चाहिँ भन्ने, तर हातखुट्टा बाँधिदिने कसरी सम्भव हुन्छ? अहिले यही परिस्थिति छ। हेर्नुहोस्, सुशीला कार्की स्वयंलाई पनि के थाहा छ भन्दा म असंवैधानिक प्रधानमन्त्री हो, मैले गरेका कुनै पनि निर्णयहरू आगामी सरकारले उल्टाउँछ, एक निर्णयमा उल्टाउँछ भन्ने उहाँलाई पनि थाहा छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीको कार्यालयमा एउटा फोटो उहाँले झुन्डाइहाल्नुभयो। हेर्नुहोस्, एकै मिनट प्रधानमन्त्री भयो भने फोटो झुन्डिहाल्यो। हेर्नुहोस् है, पहिलो यो देशको प्रधानमन्त्री महिला प्रधानमन्त्रीको रूपमा नाम लेखाइहाल्नुभयो। हेर्नुहोस्, धेरैलाई चिट्ठा पनि परिहाल्यो। पूर्व गृहमन्त्रीमा नाम लेखाउने भए, पूर्व सञ्चार मन्त्रीमा नाम लेखाउने भए, होइन, पूर्व अर्थमन्त्रीमा नाम लेखाउने भए। अब माखो मार्न सकेको छैन। निर्वाचनको मिति घोषणा भएको छ, कहीँ कतैबाट पनि हेर्नुहोस् कुनै एङ्गलबाट पनि निर्वाचन हुने सम्भावना देखिँदैन। हेर्नुहोस्, यत्र हात हतियार बाहिर छ, कैदीबन्दी बाहिर छ। हेर्नुहोस् होइन, भागेका कैदीबन्दीहरूले दैनिक समाजमा चाहिँ तपाईँको हत्या हिंसा मचाएको मचै छ। अहिले पनि समाचार आइरहेको छ। हेर्नुहोस् त, त्यो हतियारहरू अहिले पनि बिक्री भइरहेछ। पूर्व सांसदको छोराले 5 लाखमा हतियार बेच्यो भन्ने आइरहेछ। हेर्नुहोस् है, सभासदको छोरोले, 64 सालको सभासदको छोरोले। हेर्नुहोस्, अब यो हुँदा प्रहरीको मनोबल पनि गिरेको छ। अनि जेनजी विद्रोहमा सहभागी भएका 70 जना जेल चलान छ, 11 जनालाई जेल मुद्दा लागेको छ। हेर्नुहोस्, अब त्यही आन्दोलनको जगमा प्रधानमन्त्री हुने मुख मिठ्याउने, अनि त्यही आन्दोलनकारीलाई लगाएर चाहिँ तपाईँ खोरमा हाल्ने। हेर्नुहोस्, उता शहीदको परिवार चाहिँ तपाईँको घाइतेका परिवारहरू रुवावासी छ। हेर्नुहोस्, बलिन्दारा आँसु बगाइरहेछन्, घाइतेहरू अहिले पनि हस्पिटलमा छटपटाइरहेछन् होइन। उनीहरूको आँखाका आँसु पुस्ने सरकारको कुनै पनि क्रियाकलाप त्यो देखिँदैन होइन। उनीहरू त त्यो चिट्ठा पर्यो, मन्त्री भयो, रमाइरहेछन् क्या, राम रमिता गरिरहेछन् नि। देख्यो नि हामीले कतिपय मन्त्रीलाई त त्यो तपाईँको चाहिँ शोक न सुर्ता भोक न भकारी भइरहेछ। हेर्नुहोस्, कतिपय मन्त्री हेर्नु त ढेँडो पकाएर खाएको छ कोही। हेर्नुहोस्, कोही चाहिँ तपाईँको फलानु फलानु मकैको कोदाको फलानु चाहिँ तपाईँको चाहिँ होइन फापरको पिठो आयो, अब मजाले ढेँडो पकाएर खाइन्छ, शनिबारको छुट्टी मनाइन्छ भनेर स्ट्याटस लेख्छन्, मन्त्री नै भिडियो बनाएर हाल्छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा निकास चाहिएको छ। निकास खोज्नको निमित्त जेनजीहरू अहिले एकजुट भएको देखिन्छ। अब भोलि मिरा ढुङ्गानाले देशव्यापी रूपमा आन्दोलन गर्छन्, उनको समूहले, बलियो समूह छ। हेर्नुहोस्, बलियो समूह छ। मलाई लाग्छ मैले सुनेअनुसार 35-36वटा जेनजीहरूको त्यो चाहिँ युनिफाइड चाहिँ तपाईँको चाहिँ समूह हो। अब भोलि यो युनिफाइड जेनजीहरूको समूहले देशव्यापी रूपमा ठप्प चाहिँ आन्दोलन गर्यो भने त्यहाँ सुदन गुरुङ त गइ नै हाल्छन्। त्यो एउटा स्टेक होल्डर त सुदन गुरुङ हो। हेर्नुहोस्, त्यति बेला सेनाले पनि दुर्गा प्रसाई रासोपा र जेनजीहरूलाई नि स्टेक होल्डर बनाएको छ। नेपाली सेनाको पनि त गुप्तचर निकाय छ, उसले पनि त राम्ररी अध्ययन गर्यो होला, आन्दोलनमा प्रदर्शनमा को को आयो, स्टेक होल्डर को को हो भन्ने त उसले पनि त राम्रै लेखाजोखा गरेर प्रतिवेदनको आधारमा नै बोलाएको होला नि। होइन भने दुर्गा प्रसाईलाई घरमै स्कटिङ गर्न किन नेपाली सेना गाडी गयो, दुई दुई पटक किन हेडक्वार्टरमा बोलाएर प्रधान सेनापतिले चाहिँ तपाईँको सँगसँगै राखेर वार्ता गर्यो होइन? ठुलो अर्थ छ नि, अरूलाई पनि बोलाउन सक्थ्यो नि। दुर्गा प्रसाई जत्रो ज्यान भएको, दुर्गा प्रसाई जस्तै हाइट भएको, दुर्गा प्रसाई जस्तै चाहिँ महँगो चस्मा लाउनु सक्ने मान्छे त अरू पनि थियो नि समाजमा, अरूलाई किन बोलाएन? दुर्गा प्रसाईलाई नै किन बोलायो भन्दा उनी स्टेक होल्डर हो भन्ने कुरा सेनाले बुझ्यो। हेर्नुहोस्, अहिले यो सरकार पनि दुर्गा प्रसाईसँग वार्ता गर्न तयार भयो, एक चरणको वार्ता गरिसक्यो, दुई चरणको वार्ता हेर्नुहोस् माग पुरा गर्ने ढङ्गले अगाडि बढिसकेको छ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ यी सहकारीमा डुबेका रकमहरूको सन्दर्भमा अब त्यो किस्ताबन्दी रूपमा कसरी अगाडि बढाउनुपर्छ त्यो ढङ्गले अगाडि बढेको परिस्थिति छ। त्यो हुँदाखेरि अब फेरि पनि भदौ 23 र 24 गतेको दुर्घटना दुर्घटना भनौँ त्यसलाई हामी, त्यो फेरि पनि भाग 2 बनाएर बिउत्याउने कि अहिलेको प्रधानमन्त्री र यो मन्त्रीमण्डलले त्यो घटना हुनै नदिकन मुलुकलाई एउटा निकास दिने गरी एकमुष्ट राजीनामा दिएर मार्ग प्रशस्त गर्ने। हेर्नुहोस्, यो दुईटा विकल्प छ। हेर्नुहोस्, मार्ग प्रशस्त यो सरकारले गरेन भने फेरि पनि जेनजी आन्दोलन भदौ र 23 गतेको घटना भाग 1 हुन्छ, अब हुने घटना भाग 2 हुन सक्छ। यतातिर पनि चाहिँ तपाईँको यो सरकारले चाहिँ तपाईँको चाहिँ मसिनरी अध्ययन गरेर सुरक्षा निकायले भोलि हुन सक्ने भवितव्यको चाहिँ राम्ररी अध्ययन गरेर चाहिँ तपाईँको देशलाई निकास दिन पर्ने हुन्छ। त्यो हुँदाखेरि के छ भन्दा अब सर्वसहमतिको सरकारको विकल्प छैन। मैले यो किन भनिरहेको छु भन्दा म यो पुरानो दलको पक्ष पोषण गरेर होइन, यो जनताले बुझ्न जरुरी छ। तपाईँ हामीले माने पनि नमाने पनि एमालेको सङ्गठन कति दरिलो छ भन्नुहोस् त। सल्लाहघारीको चौर त भरायो नि आधा आधी, हेर्नुहोस् 109 रोपनीको चौर हो त्यो, हेर्नुहोस् यस्तो परिस्थितिमा नि भरायो नि। काङ्ग्रेसको पनि त्यस्तै सङ्गठन छ, भातृ सङ्गठन मात्रै यिनीहरूको 32-32वटा सङ्गठन छ। यिनीहरूको शिक्षकहरू मात्रै काठमाडौँ आउँदा काठमाडौँ ठप्प भयो भएन, एउटा सङ्गठन शिक्षक मात्रै आउँदाखेरि। अब तपाईँ जोड्नुहोस्, त्यहाँ मजदुर थपे यिनीहरूले, किसान थपे, पछि भनेका युथ भोलिन्टियर लगायतका थपे भने सुशीला कार्कीको सरकार नि, ओली सरकार त 27 घन्टा टिक्यो, सुशीला कार्कीको सरकार 7 घन्टा टिक्दैन हो, 7 घन्टा। हेर्नुहोस्, यिनीहरू पनि हातमा दही जमाएर बसेका छैन, भित्रभित्र यिनीहरूले पनि पुरै चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई निर्देशनसहित, ओलीले त भनिसक्यो नि अस्ति, हाम्रो नेतृत्वलाई यो सरकारले छुने त्यो दुष्प्रयास गर्यो भने देश ठप्प हुनुपर्छ भने नि। हेर्नुहोस्, वडा वडाबाट हेर्नुहोस्, सेल कमिटीबाट उठ्नुपर्छ, देश ठप्प बनाउनुपर्छ, 77 जिल्ला ठप्प हुनुपर्छ ओलीले भने नि। यो उनले त्यसै भनेका छैनन्। त्यस कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ जबरजस्त रूपमा आएको छ। बङ्गलादेशमा तपाईँ हामीले निर्वाचनकै मुखमा त्यो किसिमको नरसंहार देख्यौँ। हाम्रो पनि अब निर्वाचन फागुन 21 भनिएको छ, 74 दिन बाँकी छ होइन। अब यो देशमा निर्वाचन त हुन्छ, तर यही वर्ष त कुनै हालतमा नै हुँदैन होइन। यो त म डे फर्स्टदेखि भनिरहेको छु, भए पनि मङ्सिरतिर हुन्छ। किन भन्दा यो जलेका ध्वस्त भएका संरचनाको पहिला जग उठ्न पर्यो क्या, संरचनाको जग पनि उठ्न पर्यो, सुरक्षाकर्मीको मनोबल पनि उठ्न पर्यो। संरचनाको जग सँगसँगै सुरक्षाकर्मीको मनोबल पनि उठ्न पर्यो। त्यो हुँदाखेरि अब अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ जेनजीहरू पनि राजनीति चेताएको अवस्था र भारतले पनि अब यो नेपालमा भएको अस्थिरता चाहिँ हाम्रै निमित्त चाहिँ ब्याकफायर हुन्छ। हामीले नेपालमा पश्चिमाहरूलाई चाहिँ तपाईँको खेल्ने ठाउँ दिन हुँदैन।
अब यसैमा चाहिँ रासोपाका सभापति रवि लामिछानेले आफू जस्तो सुकै त्याग गर्न तयार रहेको तर देश चाहिँ बन्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका छन् र उनले अब यसका लागि चाहिँ विभिन्न अब हिजोका जेनजी आन्दोलनका घाइते अब शहीदहरूका परिवार भेटिरहेछन्, उनको आँखाबाट आँसु पनि झरिरहेको छ। 266 दिनपछि रासोपाको पार्टी अफिसमा छिर्दै गर्दा पनि खबरदार त्यो संसद पुनर्स्थापना हुँदैन है भन्ने खालको कुराहरू पनि गरिरहेका छन् भने आजको दिनमा रवि र राजा मिलेर जान पर्ने, खास गरिकन उनले त भनिसकेका छन् कि यो व्यवस्था ठिक अवस्था मात्र बिग्रेको भन्दै गर्दा यो व्यवस्थाभित्रले उनलाई उनको जिउभरि उनकै भाषामा विषै विष घोलेर पेलाइदिइसकेको छ, तर यिनको लुटतन्त्र ढाल्नलाई उनी प्रतिबद्ध छन् भने त्यो ढाल्ने दिशामा लानको लागि र देशलाई एक बनाएर लिएर जाने दिशामाको लागि ती दुई शक्तिहरू एक ठाउँमा बसेर अगाडि जान सक्ने सम्भावना कतिको छ? र
हेर्नुहोस्, अघिल्लो सरकारले जसरी राजनीतिक प्रतिशोध नाङ्गो ढङ्गले साध्यो र रवि लामिछानेलाई जेलमा हाल्यो, त्यहाँ तपाईँले प्रमुख भूमिकामा नेपाली काङ्ग्रेस र एमाले देख्नुभयो होला, तर त्यसको पछाडि गौण भूमिकामा प्रचण्ड पनि त्यहाँ सहभागी छन्। काङ्ग्रेस एमाले माओवादीकै राष्ट्रिय सहमतिमा रविलाई लगेर जेलमा हालिएको, पछि त प्रचण्ड यसो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ मलमपट्टि गर्न गए जस्तो गरे मात्रै हो के, सान्त्वना दिनको निमित्त यसो उनी जेलमा गए भेटे। हेर्नुहोस्, त्यो एउटा पक्ष छ। अर्को चाहिँ जेलबाट निस्किसकेपछि रवि लामिछाने जसरी गर्जिए, चितवनमा जसरी उनले चाहिँ तपाईँको सबै नयाँ शक्तिहरूलाई आह्वान गरे र एउटा निर्वाचनको निमित्त मात्रै हो भने पार्टी एकता हुँदैन, I'm sorry भने लगत्तै काठमाडौँ आए, जेनजीका घाइतेदेखि लिएर शहीदलाई भेटे। घाइतेका परिवार पनि शहीदका परिवारले पनि अबको जेनजी आन्दोलनको लिडर भनेको होइन रवि लामिछाने हो भन्ने ठाउँमा त्यहाँ पुगेको छ। तपाईँ हामीले त्यो सबै भिडियो हेऱ्यौँ। हेर्नुहोस् है, पहिला घाइतेहरूले यही सरकारका प्रधानमन्त्री र मन्त्रीलाई थर्काए पनि हामीले देख्यौँ नि, हेर्नुहोस् घाइतेहरूले। तर रवि लामिछानेलाई चाहिँ आशा र भरोसा केन्द्र मानेका छन्। त्यो हुँदाखेरि अब उनले जुन ढङ्गले चाहिँ आज पार्टी चाहिँ तपाईँको कार्यालयमा सभापतिको कुर्सी सम्हाले, बाजा गाजासहित दसौँ हजार चाहिँ तपाईँको चाहिँ न्यायप्रेमी जनताहरूले उनलाई पार्टी कार्यालयमा स्वागत गरे।
हो हो
आजबाट रवि लामिछाने रासोपाको सभापतिमा फेरि पुनर्स्थापित भए।
हो हो
हेर्नुहोस् है, अब यसले के देखाउँछ भन्दा म चाहिँ मेरो व्यक्तित्वमा भन्नुहुन्छ भने म डे फर्स्टदेखि नै रासोपाको समर्थक, शुभचिन्तक, अब मान्छेले कतिले प्रवक्ता पनि भने होइन, जे जे भने पनि त्यो आक्षेप म स्वीकार गर्न तयार छु। किन भन्दा मेरो भूमिकै त्यो छ त मान्छेले भनिहाल्छ नि, म भूमिकै त्यही गर्छु, मान्छेले भन्यो भन्दामा म आक्षेप लाग्छु त भन्दिनँ नि होइन, कमसेकम त्यति त म स्वीकार गर्छु के होइन। प्रवक्ताले जस्तो भूमिका निर्वाह गर्यो, गरिसकेपछि प्रवक्ता भने मान्छेले, अब उनीहरूलाई सदस्य पनि छैन फेरि, हेर्नु। त्यस कारणले गर्दाखेरि अब त्यो परिस्थितिमा म के देख्छु भन्दा रासोपालाई र रवि लामिछानेलाई मेरो एउटा सुझाव छ। तपाईँको घाँटीमा अहिले पनि दुई धारे तरबार झुन्ड्याएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा कति चाहिँ खतरनाक मुद्दा हो हरिजी, तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ, तपाईँलाई थाहा छ त्यसले कहाँसम्म हान्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरणले सहकारी ठगी जस्तो मेलमिलापमा चाहिँ अथवा सङ्गठित अपराध जस्तो अदालतबाट चाहिँ तपाईँको चाहिँ छिटै छिनोफानो हुने मुद्दा होइन। यो तरबार झुन्ड्याएकै हो, अघिल्लो सरकारले प्रतिशोध साधेकै हो। त्यही त अहिले रासोपाले निर्वाचन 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 भनेर रटान गर्ने होइन क्या। अहिले रासोपाले अघिल्लो सरकारले हाम्रो पार्टीको सभापतिमाथि थुपरेको त्यो दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तुरन्त फिर्ता गर भनेर यो सरकारलाई दबाब दिने हो। अहिले निर्वाचन मार्फत संसद हुने, सदनमा जाने, त्यो चाहिँ रासोपाले यस्तो गल्ती गर्यो भने उसले उसको सभापति राष्ट्रिय राजनीतिबाट गुमाउनु पर्ने हुनसक्छ। हेर्नुहोस् है, मैले यो एकदम तितो तर यथार्थ कुरा भनिरहेको छु। म समर्थक शुभचिन्तक भएको कारणले गर्दा कति बहस गर्नु क्या, कति बहस गर्नु, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले रासोपाले निर्वाचन हुँदै सदनभन्दा पनि अब जेनजी हुँदै जनता र सडक रोज्ने हो। रोज्नु भयो नि, जेनजी हुँदै जनता र सडक रोज्ने र सडकबाटै यो सरकारलाई बाध्य बनाउने कि दुईवटा मुद्दा फिर्ता ल्याऊ। किन अहिलेको प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ उति नै बेला रवि लामिछानेलाई कहिले चाहिँ गुडाएको छ, कहिले उडाएको छ, एउटै चाहिँ व्यक्तिलाई पापाचौडा जिल्ला घुमाएको छ होइन, एकै दिन दुई ठाउँको पेशी पारेको छ, उसको मानवाधिकार हुँदैन, मध्यरातमा गएर अन्तिम इच्छा सोधेको छ, के गरेको यो भनेर अहिलेको प्रधानमन्त्रीज्यूले प्रश्न गर्नुभएको छ। अब यो प्रश्नको उत्तर पनि त अहिलेको प्रधानमन्त्रीले चाहिँ व्यवहारमा दिनु पर्यो नि। त्यो व्यवहारमा दिने भनेको चाहिँ यो फेरि चाहिँ तपाईँको चाहिँ सरकारको तर्फबाट मुद्दा लिएर गएको कारणले गर्दाखेरि हेर्नुहोस् है, त्यति बेला पनि सरकारले नै मुद्दा लिएर गएको हो नि त, सरकारको संयन्त्रले नै। त्यो हुँदाखेरि अहिले पनि सरकारले नै त्यो फिर्ता लिन सक्छ क्या, यो लजिक छ नि त। अरू सहकारी ठग प्रमाणित भएको व्यक्तिहरू अध्यक्ष र सञ्चालक भएको ऋण समितिमा भएकोहरूलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लगाइएको छैन, सहकारी ठगी मात्रै छ, मेलमिलाप गराइएको छ, उल्टो पोखरा सहकारीमा देखिहाल्यो, इमे सहकारीमा नि देखियो होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सन्दर्भमा मात्रै किन कि यो देशमा दुई थरी कानुन छ भन्न पर्यो होइन भने त रवि लामिछानेलाई एक थरी कानुन अनि काङ्ग्रेस एमालेदेखि राप्रपासम्मको लागि चाहिँ अर्को थरी कानुन। हेर्नुहोस्, यो त सिधाको सिधा राजनीतिक परिषद देखियो। यो हुँदाखेरि अहिलेको प्रधानमन्त्रीलाई रासोपाले जेनजी सहितको आन्दोलनमा सहभागी भएर जनतामाझ गएर सडक रोजेर 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ जिल्लाबाट आन्दोलनको उठान गरेर दबाब सिर्जना गर्ने र मुद्दा फिर्ता गर्न लगाउने, त्यस पछाडि सेकेन्डरी चिज, त्यस पछाडि चाहिँ नो if no but निर्वाचनै हो फेरि।
अन्तिम विकल्प त निर्वाचनै हो। निर्वाचन हुन्छ, निर्वाचनले ताजा जनादेश दिन्छ। ताजा जनादेशले जुन पार्टीलाई स्वीकार गर्छ त्यही पार्टीले चाहिँ सरकारको नेतृत्व गर्ने हिसाबले चाहिँ अभ्यास सुरु गर्छ। हेर्नुहोस्, हाम्रो संवैधानिक अभ्यास त यो धारा 76 ले त त्यही भन्छ, धारा 76 को 1 2 3 4 ले त्यही भन्छ। त्यस कारणले गर्दाखेरि हो अब यो परिस्थितिको चाहिँ बाटो र मुलुकलाई लयमा लाने यो आन्दोलनको नेतृत्व रासोपाले गर्नुपर्छ। त्यहाँ रासोपा नहतारियोस् भन्छु के म सम्झाउँदैछु। हेर्नुहोस्, अब त्यहाँ पनि कानुनका चाहिँ तपाईँको जानकारहरू छन् चाहिँ हेर्नुहोस्, अब कस्ता सल्लाह दिन्छन्।
होइन, त्यता जाने त अब त्यो उसको सुझावको रूपमा रह्यो। राजा र रवि लामिछाने मिल्ने दिशातर्फ जाने सम्भावना चाहिँ कति?
ओ अब यहाँनिर अब के भयो भन्दा घटनाक्रमले ल्यायो क्या। हेर्नुहोस्, कतिपय कुराहरू राजनीति भनेको सम्भावना खेल हो। हेर्नुहोस्, सम्भावनाको खेल हुँदाखेरि के के समेत भएको छ यो देशमा भन्दा टाउकाको मूल्य तोक्ने र तोकिनेको पनि झन्डा गाँसिया छ काङ्ग्रेस र माओवादीको। अनि छाने छाने माओवादीले एमालेलाई मार्थ्यो। हेर्नुहोस्, एमाले चाहिँ माओवादीका कार्यकर्ता लगर्थ्यो, उनीहरूले पनि पार्टी एकतै गरे। राजनीतिक सम्भावना खेल हो यो देखिन्छ। त्यो हुँदाखेरि अब यसकै निरन्तरता अरू शक्तिमा पनि हुनसक्छ। अब अहिले भएको छ के भन्दा देखिएको कुरा चाहिँ एमाले काङ्ग्रेस माओवादीबाट धोका खाएको राजा र एमाले काङ्ग्रेस माओवादीबाटै सर्वसम्मति गरेर धोका पाएको रवि लामिछाने अब एक ठाउँमा आउनुको विकल्प म देख्दिनँ। हेर्नुहोस्, त्यो हुँदाखेरि किन भन्दा राजा पनि त एक देशको शक्ति हो नि, हामीले हायर गरेर ल्यायो र होइन, उहाँकै वंश हो नि यो देश बनाउने त। 22-24 राज्यलाई एउटा मुलुक बनाएन र राजाले मुलुक बनाए, रविले नेतृत्व गर्छन्। हेर्नुहोस् कति सजिलो छ नि, राजाले बनाएको मुलुकमा रविले कार्यकारीको तहको नेतृत्व गर्छन्, प्रधानमन्त्री हुन्छन्। त्यसको निमित्त त राजालाई पनि त स्पेस चाहियो नि। हेर्नुहोस्, एउटा ठुलो शक्तिलाई हिजो विद्यादेवी भण्डारीले भन्नुभयो त राजा पनि त एउटै शक्ति हो नि, अहिले पनि त शक्ति छ नि उहाँको पछाडि पनि। अनि एउटा शक्तिलाई पूर्ण रूपमा माइनस गरेर होइन त चाहिँ तपाईँको चाहिँ अछुत हो भन्ने टाइपले है, मैले यो चाहिँ तपाईँको चाहिँ यो जातीय कुरा गरेँ होइन, तर त्यो टाइपले चाहिँ उनलाई पन्छ्याएर होइन चाहिँ तपाईँको चाहिँ अनि दलहरूले हालिमुहाली गर्न पाउँछन् त। त्यो हुँदाखेरि चाहेर अथवा नचाहेर परिस्थितिले बाध्यात्मक अवस्था सिर्जना गर्छ कि राजा र रविको घाँटी जोडिने अवस्था हुनसक्छ त्यति बेला। हेर्नुहोस्, राजा सेरेमोनियल राजाको रूपमा आउने र रवि लामिछाने कार्यकारी प्रधानमन्त्रीको रूपमा आउने। त्यो हुँदाखेरि जेनजीको माग पनि पुरा हुने र चाहिँ तपाईँको जनता र देशले पनि सुख र शान्ति पाउने, त्यो चाहिँ चुनाव पछाडिको कुरा। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यी सम्भावनाका धेरै बाटाहरू चाहिँ तपाईँको ढोकाहरू चाहिँ तपाईँको खुल्ला छ। अब पहिला सम्भावनाको कुन ढोका खुल्छ? अघि मैले भनिहालेँ, कल्याण श्रेष्ठको चाहिँ सर्वसहमति प्रधानमन्त्री हुन सक्ने सम्भावना भयो भने देशको पनि कल्याण हुन्छ, जेनजीको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ। त्यस कारणले गर्दा कल्याण श्रेष्ठको विकल्प छैन, सर्वसहमति सरकार अथवा चाहिँ सर्वदलीय सरकार गठन हुने परिस्थिति भयो भने यो जेनजीले यो कुरा बुझिसकेका छन्, एउटा पाटो भयो। अर्को पाटो चाहिँ अब बदलिँदो घटनाक्रम चाहिँ जुन ढङ्गले आइरहेको छ त्यो घटनाक्रमले र राजाको यो ब्याक टु ब्याक सक्रियता के जो वात्तै बढाएको छ नि, पहिला उनी चाहिँ तपाईँको चाहिँ विज्ञप्ति जारी गर्थे होइन, पछि भिडियो सन्देश आउन थाल्यो। भिडियो सन्देश मात्रै होइन, भिडियो सन्देशमा नि उनले चाहिँ तपाईँको चाहिँ चेतावनी साथ दिन थाले। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ कसैले पनि चाहिँ तपाईँको चाहिँ कम आकलन नगरियोस् भन्ने ढङ्गले अब समय बेला आयो भने नि उनले, अब बेला आयो भने नि त राजाले पनि। त्यस कारणले गर्दाखेरि अब यो दुईवटा सम्भावनाको ढोका छ, यो दुईवटा सम्भावनाको ढोकाले दुवैले निकास दिन्छ। अब यो दुईवटा ढोकामध्ये कुन चाहिँ पहिला खुल्छ र मुलुकले निकास पाउँछ, मुलुकले स्थिरता पाउँछ भन्ने चाहिँ अब चाहिँ हामीले हेर्न बाँकी छ। अब यो चाहिँ भावी दिनमा चाहिँ तपाईँको के हुन्छ, जेनजी भोलिदेखि हुने मिराज ढुङ्गानाहरूको आन्दोलनको उत्कर्ष कहाँसम्म पुग्छ, सुशीला कार्कीको हट